नमस्ते, welcome to back my YouTube channel guys. हामी फेरि डेली भ्लग ल्याएर हजुर सामु अर्को एपिसोड ल्याएर उपस्थित भएका छौँ, रमणीय वातावरण देखाउने भनेर। अनि ट्याक्क म चाहिँ यहाँनिर मेरो ससुराली गाउँ हो, यो चाहिँ ससुराली गाउँमा छौँ हामी अहिले। योदेखि यता अर्को एउटा गाउँ छ, एउटै गाउँ हो हुन चाहिँ। घरधुरीहरू टाढा टाढा पातलो घर छ यहाँ चाहिँ। यहाँ 20-22 घरधुरीहरू छ, यता अरू घरहरू छ, टन्नै छ। म शीतल छहारीमा बसिरहेको छु। अनि वातावरण एकदम नेचर एकदम रमणीय छ यहाँ चाहिँ। अनि त्यसपछि हामी अब के के देखाउँछौँ हजुरहरूलाई, यता माथि हेर्न लायक दृश्यहरू छ, हेर्न लायक ठाउँहरू छ। सहिद इस्मृती पार्क समथिङ के छ नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ, त्यहाँ नै घुमाउनेछौँ हजुरलाई। अनि ठ्याक्कै यहाँदेखि यस्तो राम्रो भ्यू देखिँदो रहेछ कि यो गाउँको चाहिँ। अनि पुरै भिडियो हेरेर साथ दिनु होला है। पुरै पुरै पहाड छ, धेरै ठुलो पहाड छ, यता वरिपरि पुरै पहाड हो, बिचमा बस्ती छ, ट्याक्क बस्ती छ, थोरै घरधुरीहरू छ, आधा घरधुरी थोरै उता छ, उता चाहिँ गाउँ के समथिङ के भन्छ अरे। अनि चार गाउँ सिस्ने जाने बाटो चाहिँ यहीँदेखि रे। हामी एक दुई दिनमा अब सिस्ने जाँदैछौँ, सिस्ने हिमाल अवलोकन गर्ने भनेर। अनि यता नै पुरै पहाड, यो सानो भेरी सुस्साइरहेछ, यहाँसम्म सुनिन्छ सुस्साको। म चाहिँ सिँढी चढेर धेरै मुनिबाट त्यहाँदेखि त्यो पुल तरेर सिँढी चढेर जिगज्याग बाटो छ पुरै, यो पार गरेर म यहाँसम्म आइपुगेँ। म यहाँबाट अब फेरि माथि जानु छ, माथि हाइटमा हो, धेरै माथि छ, यहाँदेखि 1 किलोमिटर छ समथिङ माथि पुग्न। यहाँनिर पुग्यो, थाकियो, तलबाट आएको। अझै यति धेरै यहाँ माथि बाटो जिगज्याग छ, घुमेर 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 जानुपर्छ, सास बढेर बोल्नै नमिल्ने भइरह। अनि चाहिँ सानो भेरी आफ्नै तालमा दौडिरहेछ। अनि यो चाहिँ झुलुङ्गे पुल हो, उताको सानो पुल हो, यताको सानो पुल। अनि यहाँनिरको चाहिँ यो ठुलो पुल हो। यहाँदेखि यो यहाँ चाहिँ अब यो गोरेटो बाटो छ, यहाँदेखि यसरी गएर देउखोला भन्ने ठाउँ आउँछ, त्यहाँबाट उता रुकुमकोट जाने बाटो हो, पूर्वी रुकुमकोट, त्यहाँ चाहिँ जाने बाटो छ। यो चाहिँ यस्तो गाह्रो छ, गाह्रो बाटो डेन्जर छ, सास बढेर बोल्नै नमिल्ने भइरह। लगभग आधा हिँड्यो कि फिल भइरहेछ कि फर्स्ट टाइम आइरहेको छु, त्यही भएर केही आइडिया छैन कति माथि हो। एक्लै छु गाइजमा चाहिँ, धेरै माथि रहेछ। यहाँदेखि त प्लेनदेखि घरहरू तल जमिनमा हेरेको जस्तो हुँदो रहेछ, छत मात्रै देखिन्छ घरको। यता चाहिँ धेरै हाइटमा आइसक्यो म। यताको नजारा यस्तो छ। यति अझै पुगिएन। यहाँदेखि हेर्दा चाहिँ प्लेनदेखि हेरेको जस्तो फिल हुँदो रहेछ घर चाहिँ, माथि छत मात्रै देखिने। धेरै माथि आइसकेँ, केही आइडिया छैन अझै कति चढ्न पर्ने हो। म चाहिँ यहाँसम्म पुगेँ है। सिँढी मात्रै कति देखाउनु, बोर लाग्छ होला। पुग्यो गाइज यहाँ चाहिँ। अनि यो चाहिँ 2052 सालमा सुरु भएको जनयुद्धको समयमा त्यो लडाइँमा त्यो युद्धमा होमिएका केही कमरेडहरूको सम्झनामा बनाइएको यो स्मृति भवन रहेछ। यहाँ चाहिँ उहाँको शालिग पनि राखिएको छ भन्न सुन्नमा आएको छ। यहाँ चाहिँ एकदमै राम्रो छ, भवनहरू निर्माण भएको छ भन्ने सुन्नमा आएको छ। कस्तो झस्किए यार, एक्लै आएको, यहाँ यति धेरै मान्छे रहेछन् भनेर सिरियसली म झस्किएँ। यस्तो रहेछ हाम्रा शहीद योद्धाहरू। उहाँहरूको सम्झनामा निर्माण गरिएको स्मृति भवन यो चाहिँ यति हाइटमा निर्माण भएको छ। 52 सालदेखि सुरु भएको जनयुद्धमा होमिएका हाम्रा योद्धाहरू उहाँहरू हुनुहुन्छ, उहाँलाई उच्च सम्मान छ।
उहाँहरूको कारणले गर्दा लोकतन्त्र आयो। छैन यो के लक्ष्यका लागि के कारणका लागि निर्माण गरिएको भवन हो। ठ्याक्कै हेर्दा घर छ, थाहा छैन यो भवन चाहिँ केसका लागि निर्माण गरिएको हो। पार्क भन्ने लेखा छ, स्मृति पार्क भनेर। पार्कमा अब केही अफिस केही हो कि मैले नबुझेको कुरा। यहाँ चाहिँ बाथरुमहरू वासरुम सबै छ यता। अनि यता सानो बस्ती रहेछ, फेरि दुई चारवटा घर रहेछ। यहाँदेखि नै रहेछ गेट चाहिँ उता निस्किने। आफ्नै बेगमा दौडिरहेछ, कुदिरहेछ सानो भेरी चाहिँ। यस्तो छ यता चाहिँ। एक्लै आएको गाइज, त्यहाँ ठ्याक्क झ्याप्प हेर्दा मान्छे जस्तो लागेर झस्किएँ, डर लाग्यो, झरिहाल्छु। राति नै भइसक्यो, 6:30 भइसक्यो। यो अब फर्किनु पर्यो। अब हाम्रा योद्धाहरूलाई बाई गरेर उहाँहरूलाई एकदम हृदयदेखि सम्मान छ। उहाँको कारणले लोकतन्त्र आयो। अहिले यसरी हामी खुलेर बोल्न पाएको छौँ। पहिला चाहिँ अब हामीलाई चाहिँ विश्वास लाग्दैन होइन कि जस्तो लाग्छ। पहिला चाहिँ यसरी दुई चारजना एकै ठाउँ झुम्म भएर बस्न मिल्थेन अरे, इन्क्वायरी दिन पर्थ्यो अरे, किन किन या ऊ भनेर सोधपुछ हुन्थ्यो अरे। सबै इन्क्वायरीमा चाहिँ त्यहाँ स्पष्टीकरण दिनु पर्थ्यो अरे सबैले। अनि त्यसरी बोल्यो भने कारबाही हुन्थ्यो अरे, बोल्न पाइथेन अरे। एकदम अब त्यस्तो समयलाई चिरफार गरेर लोकतन्त्र ल्याइदिनु भयो। उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। अनि कतिपय साथीहरूले चाहिँ बोल्न पाइन्थेन अरे, अनि त्यसपछि त्यति बेलाको मान्छे चाहिँ लाटो हुन्थ्यो क्या हो भनेर अनि त्यसरी सोच्नु होला। त्यस्तो होइन अरे। मेरो बुवाले भन्नुभएको, मेरो बुवाहरूको पालामा चाहिँ चार पाँचजना यसरी झुम्म भएर बस्यो भने अनि किन बसेको यहाँ, के कारणले बसेको, त्यसरी कारण भन्न पर्ने। बिहेमा पनि अब हाम्रो यति गते बिहे हुँदैछ, हाम्रो यतिजना जन्ती यतिजना मान्छे हुँदैछ भनेर एक ठाउँमा सूचना दिनुपर्ने हुन्थ्यो अरे कि। अहिले त्यस्तो छैन नि त। अहिले जे बोले नि हुन्छ, जस्तो बोले नि हुन्छ मान्छे। पहिला चाहिँ बोल्न पाइन्थेन अरे, केही बोल्यो भने त्यो राइट कुरालाई नि यो यस्तो राइट हो भनेर आफ्नो राइटको लागि लड्न पाउँदैन अरे मान्छे। त्यो भयो भने त्यसलाई सिधै कारबाही हुन्थ्यो अरे। त्यस्तो जमाना थियो अरे। हाम्रो बुवाले भनेको सुनेको, मलाई पनि थाहा छैन। अब हामीले त्यो कुराहरू भोग्न त भोगेनौँ। अनि त्यही भएर उ गर्न मन लाग्यो। यहाँ चाहिँ ठिक छ, रमाइलो रहेछ, तर थकाइ लाग्दो रहेछ, एकदम उचाइ लाग्दो ठाउँमा छ। ऊ मुनि बस्ती धेरै मुनि देखिन्छ यहाँ चाहिँ, यहाँबाट अहिले।